अमित लाबुमेरू लगायत उहाँको सम्पूर्ण परिवारको तर्फबाट यस पुण्यभूमि पावनभूमि श्री माधवनारायण भगवानको पावन चरणमा 1020 रुपियाँ आर्थिक सहयोग पुण्य आयोजन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारको श्री माधवनारायण भगवानले सदा सदैव रक्षा गरून्, सदा सदैव कल्याण गरून्। जय श्री माधवनारायण। त्यसै गरी भक्तपुर आर्थिक स्वास्थ्य कन्या भक्तपुरदेखि पाल्नुहुने अक्षय माया प्रजापतिज्यूले पनि पाइलटको लागि जानुभएको अहिले बिरामी हुनुभएको हुनाले उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधवनारायण भगवानको कमल चरणमा रु 5 चरणमा रु 125 प्रदान गर्नुभएको छ। उहाँ तथा उहाँको सम्पूर्ण परिवारको सुख शान्तिको कामना गर्दै श्री माधवनारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधवनारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, हेलमेट गर्ने क्रम जाने भएकोले आफ्नो सामानको सुरक्षा पनि आफै गरिदिन तपाईँहरूमा विनम्र अनुरोध गर्दछौँ। साथै अनिवार्य रूपमा मास्क लगाएर मात्रै तपाईँको देवी देवताहरूको दर्शन गर्नुहुन तपाईँहरूमा विनम्र अनुरोध गर्दछौँ। तपाईँको साथमा मास्क नभए माइकिङ स्थलहरूमा मास्क निःशुल्क रूपमा वितरण भइरहेको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, हेलमेटमा होसियार भई आफ्नो अमूल्य सरसामानको सुरक्षा आफै गर्नुहुन पनि यस मेला व्यवस्थापन समिति अनुरोध गर्दछौँ। हेलमेटमा पाकेटमा रहेको होसियार भई आफ्नो अमूल्य सरसामानको सुरक्षा आफै गर्नुहोला। यस पवित्र तीर्थस्थल, यस पवित्र भूमि काठमाडौँ सालुङ्गी मेलामा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री माधवनारायण सोलकढी व्रत तथा सालि विकास समिति हार्दिक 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 स्वागत गर्दछौँ। गुरु खम्बी गुरु उहाँहरूको तर्फबाट यस पुण्यभूमि पावनभूमि श्री माधवनारायण भगवानको पावन चरणमा 150 रुपियाँ आर्थिक सहयोग पुण्य आयोजन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारको श्री माधवनारायण भगवानले सदा सदैव रक्षा गरून्।
यता हेर कान्छी, यता हेर न बाबु।
खचाएर हुँदैन सेनीले।